गाइस, welcome, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो येट अनदर भ्लगमा। आज पनि एज अलवेज उठिसक्यौँ, ब्रेकफास्ट पनि बनाइसक्यो है। मम्मी पनि बिहान बिहानै वकको लागि गइसक्नु भएको छ। ल, ऊ पनि उठिसकेको छ। तपाईँहरूलाई देखाउँछु आज मैले बनाएको ब्रेकफास्ट है, स्पेसल ब्रेकफास्ट। ल, आजको ब्रेकफास्ट चाहिँ बा स्ट्रबेरी, एग, क्रोसन, बिन्स, चिया, मिल्क, एप्पल।
एप्पल।
मेरो चाहिँ बनाना, स्ट्रबेरी, बिन्स, ए क्रोसन, एग। मेरो चाहिँ चिया हुन्छ है गाइस, मिल्क टी। ल, आज चाहिँ ल अब एउटा यहाँ ससेज र बेकन मिसिङ भएछ। बेकन चाहिँ हामीले खाँदैन होइन।
ससेज पनि फेरि कुखुराको धेरै पाउँदैन।
ल, अब चाहिँ हाम्रो ब्रेकफास्ट सुरु है गाइस। बा बनाना। ल, पहिला चाहिँ सधैँ खाजा खानुभन्दा अगाडि चाहिँ जे खाँदा पनि बिहान उठेर एक ग्लास चिसो पानी चाहिँ खानुपर्छ।
पिरो।
मैले पिइसकेँ, बिहान पिएर नै कफी नै खाइसकेँ। यो मेरो सेकेन्ड ग्लास हो है आजको चाहिँ। ल, ब्रेकफास्ट चाहिँ अब सुरु हुन्छ गाइस।
सेकेन्ड क्लास स्टार्ट।
फेरि बिस्कुट पनि भोक लागेर होला, बिस्कुट नि अघिदेखि बजाएको बजाइछ गाइस। ल, हामी चाहिँ अब बुढाबुढी चाहिँ वेटिङ लिस्टमा छौँ है। यहाँ वेटिङ लिस्ट चाहिँ यसको है गाइस, यसको वेटिङ लिस्ट यहाँ पेटमा छ वेटिङ लिस्ट, छोरीको वेटिङ लिस्ट। ल, सब रेडी, लगभग रेडी भइसकेको, 99.99% रेडी भएछ। अब त्यो 0.1% चाहिँ अब त्यो सुटकेस झारेपछि 100% रेडी हुन्छ।
ढोकाबाट यस्तो निस्किनु होइन, अनि अर्को त्यो ढोकाबाट यस्तरी खुट्टा हालेर दौडिनु मात्रै बाँकी।
गाडीको त्यो बच्चाको टोकरीको बेस पनि राखिसकेको छु मैले। अब सुटकेस राखेर रेडी, अब त्यो स्ट्यान्ड बाईमा हो गाइस। ल, अब चाहिँ ब्रेकफास्ट खाउँ। आज दिन पनि राम्रो भएछ, घाम लाग्छ, कपडाहरू हल्का सुकाइसकेको छु। ल, आजको ब्लग चाहिँ हाम्रो एउटा कम्प्लिट इङ्ग्लिस ब्रेकफास्ट चाहिँ होइन, यो चाहिँ मिक्स ब्रेकफास्टबाट सुरु गर्दैछौँ।
यो चाहिँ हिजो चाहिँ एउटा नि खाएन नेपाली। बिहान दुध र कम्प्लेक्स ओट मिल्क खायो।
ल, अब चाहिँ हामी सुरु गर्छौँ है गाइस। ल, यो चाहिँ लिडलको बिहान बिहानै गएर लिएर आएको। यो चाहिँ एकदम फ्रेस हुन्छ है, क्रसन चाहिँ लिडलको बेस्ट हो युकेमा चाहिँ।
बिहान फ्रेस पाउँछ।
मजाको। ल, मैले इन्जोय गर्दैछु ब्रेकफास्ट। हिजो चाहिँ अलिकति टाउनमा हिँडेर आएको थियो, उसको लास्ट वक हो। अब आजबाट चाहिँ कम्प्लिट रेस्ट, यहीँ घरमै हो आज, घरमै थुनेर लकडाउन आज है, घरमै रेस्ट गर्ने, मजाले बाहिर घाम ताप्ने, भित्र बस्ने।
घाम त लाग्नु पऱ्यो नि, घाम ताप्नलाई। कति दिन भइसक्यो घामको अनुहार देखेको छैन।
यति लाग्नु पनि ठुलो कुरा हो युकेमा। ल हेर, यत्तिको घाम लाग्नु।
घाम
संसारभरि पुरा गर्मीले नेपालमा प्याक प्याक भएछ, 37, 38।
यसो यहाँ भने यो लुगा फ्याल्नु सकेको छैन।
यहाँ त अझै कोट हिटर नि थन्काएको, अब फेरि निकाल्नु पर्ला जस्तो छ, पङ्खा थन्काएर अब हिटर निकाल्नु पर्ला। ल, ब्रेकफास्ट सुरु।
यो लिडलको चाहिँ फ्रेस हुन्छ क्या, बिहान बिहान गयो भने त राम्रो पनि पाउँछ है। अहिले भरे गयो भने त ढुट्टिसक्छ सबै। क्रन्ची क्या, बटर।
ल, मम्मीको ब्रेकफास्ट।
हिँडेर आइसक्यो है।
मम्मीको पनि आज हल्का इङ्ग्लिस ब्रेकफास्ट है, बिन्स, क्रसन, अन्डा, पाउरोटी। ल, मम्मीको चाहिँ ब्रेकफास्ट। ल खानु है, ल स्टार्ट। ल खानु, हामी पनि खान्छु है त मम्मी। आमामामा।
कस्तो मिठो टी।
ल, यहाँ चाहिँ अब सुँगुरको एउटा मासु र ससेज भयो भने त कम्प्लिट इङ्ग्लिस ब्रेकफास्ट।
माछा माछा नि खोइ
मसरुम पनि हुनु भने माछा हुँदैन, इङ्ग्लिस ब्रेकफास्ट के बिहान बिहानै।
लन्चमा हुन्छ होला नि।
ल ल खानु है, इन्जोय गर्नु, हामी पनि खान्छु। ल, तपाईँहरूलाई चाहिँ म अब बाहिर गाडीको मैले राखिसकेको छु, त्यो देखाउनेवाला छु। ए ल गाइस, यो चाहिँ राखिसकेको छु है, यस्तो हुन्छ यो चाहिँ। ल गाइस, यो चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ राख्ने हो बच्चाको सिट राख्ने। यो चाहिँ यसरी यता घुम्नु पनि मिल्छ, यता पनि घुम्छ यसरी। ल, यो चाहिँ रेडी भइसकेको छ गाइस।
ल आज छुट्टीको दिनमा चाहिँ म अब गाडी सफा गर्दैछु है। ल पाङ्राहरू मैले सफा गरिसकेको छु। अब चाहिँ गाडी सिम्पल आज साबुन र धाराको पानीले छल्ल पखालिदिन्छु। खासै मैलो त छैन, त्यही पनि आज के गर्दै बस्ने भनेर ल पखालिदिन्छु यसलाई म।
ल खै आज चाहिँ हाम्रो गार्डनको घाँस कटिङ हुँदैछ। आज अलिअलि
गार्डन भएर चाहिँ यो छ क्या जहिले
यतातिरको यो प्लान्टहरू पनि काटकुट भएछ, उसले सबै काटिसकेछ।
लेलो यो पनि देखाउँछ न पाउँछ।
आज चाहिँ कति दिन पछाडि अलिकति घाम लागेको थियो है, आज मात्रै छ अरे घाम।
आज मात्रै हो के भइरहेको
अनि यो प्लान्टलाई पनि मजाले मिलाएछ उसले, कटिङ गरेछ मजाले। यो बाँस एकदम राम्रोसँग सप्रिरहेछ यहाँनिर।
दिक्क भयो म।
अब आज चाहिँ अलिकति सफा भयो। गार्डन भएपछि त अब यस्तै हो, घाँस काटिराख्नुपर्छ है।
साह्रै ठुलो छ क्या हाम्रो गार्डन फेरि
फेरि गार्डन ठुलो छ यहाँ, यस्तो यो लम्बाइ लामो छ, यसरी घाँस यो दुबोहरू चाहिँ काटिराख्नुपर्छ।
दुईवटा भित्र यो पाल्यो भने यसैले सबै टिप्छ। दामी भयो।
चाहिँ यस्तो मिसिन भएकोले चाहिँ घाँस काट्न एकदम सजिलो हुने। यो चाहिँ घाँस काट्ने मेसिन हाम्रो। अब यस्तो मेसिन भयो भने चाहिँ एकदम छिटो हुन्छ घाँस काट्नलाई, सट्ट काट्ने। उता टोकरीमा, टोकरी देखाउ त बाबा, हो त्यो टोकरीमा थुप्रिन्छ अनि हो त्यसरी बिन ब्यागमा हालेर अब फाल्नुपर्छ घाँस।
त्यति साह्रो चाहिँ छैन। त्यो ठुलो बिरुवा
यो घाँस हाल्ने पनि फेरि दुईवटा बिन हुन्छ, एउटा कालो एउटा हरियो, त्यस्तै हुन्छ। यहाँनिर लुकिरहेछ एउटा। बिनहरू चाहिँ यो घाँसहरू काटेको एक हप्ता मात्रै हुँदैछ, एक हप्तामै जस्ट एक भित्ता भित्ता आइसकेको क्या घाँसहरू।
यो पनि के हो कि यस्तो
सो काटिदिइहालेको घाँस। उसलाई चाहिँ अब फेरि झ्याक्राक्क घाँसहरू आयो भने मन पराउँदैन। सो उसलाई चाहिँ सफा चिटिक्क चाहिन्छ भनिसकेँ नि अस्ति नै पनि, जे पनि उसलाई सबै चिटिक्क सफा एकैछिनमा भर्यो। ल यसरी भरिन्छ टोकरीमा काटेपछि।
यो भरिन्छ आज। मल त कति निस्किन्छ निस्किन्छ, तर हामीले मलै बनाउँदैन।
सो आजको हाम्रो कार्यक्रमहरू लगभग सिद्धियो, खाना पनि खाइसक्यौँ अनि माथि पनि चढिसकेको। अब चाहिँ हाम्रो ड्यु डेट नजिक आएको कारणले गर्दाखेरि सबै अब अलमोस्ट रेडी भइसक्यो।
यहाँ चाहिँ कस्तो जाने?
यो चाहिँ घरमा छोड्ने बेबीलाई राख्ने नेस्ट हो। अब यो चाहिँ उसको ड्याडीले रेडी पार्दैछ। अनि यहाँ चाहिँ यस्तरी एयर टाइटवाला फर्महरू यस्तरी आएको छ है।
यस्तो होइन, यस्तो कहाँबाट हाल्नु?
हामीले खोलेको छैन अस्तिदेखि, अब बाहिर खोलेर राख्दा कारणले धुलो हुन्छ भनेर। सो अब चाहिँ रेडी गरेर बाहिर राख्न लागेको। यस्तो एयर टाइट भएछ, खोलेपछि चाहिँ भुक्क फुलिन्छ यस्तरी।
यहाँ चाहिँ कसो छिराउने हो त?
हेर्दैछ उसले।
पहिला छिराउनु हाल्नु पऱ्यो।
चाहिँ यस्तो हो।
कुन चाहिँ कुन संसारमा देखे जस्तो लाग्थ्यो अघि म।
Step 1, step 2, step 3, 4, 5, 6 भनेर देखाएको छ यसरी।
And then we also opened up a pack and play. Like, not gonna lie,
यो चाहिँ यहाँको दिएको इन्स्ट्रक्सन दिएको छ, how to assemble भनेर यहाँ पनि स्टेप बाई स्टेप देखाएको छ। अब जानेको छैन भने यसरी यसको इन्स्ट्रक्सन हेरेर हाल्दा पनि हुन्छ। अब जानियो भने त हाल्दा पनि हुन्छ, आफै हाल्दा पनि।
यो फुलिन्छ,
सो या
फुलिहाल्छ।
अब निकालेपछि भुसुसुसुसु फुलिन्छ। यो चाहिँ कताको हो? बेस हो, तलको फर्म हो।
बिचमा त ठुलो हुन्छ। गोलो यस्तो रहेछ, यो गोलो यसरी रहेछ। यो पनि कटन रहेछ।
Bless you.
यो पनि धोयो भने यो नै नछिर्ने हुन्छ। सानो रहेछ त्यसको त पेटै।
वासेबल रहेछ नि त्यो त। कति महिनाको
यस्तो यस्तो गर्नुपर्छ। भरे बच्चा पाएपछि यहाँ बच्चाको हेर्ने कि यो फिटिङ गर्दै बस्नु। सबै रेडी।
पनि खोलिदियो उसले पनि यस्तो हावा गयो।
गएको पो खोलिन्छ।
यसको चाहिँ यसरी रोल गरेर राखेको रहेछ। अब कस्तो थियो अब खुलेपछि।
यस्तो छ गाइस, यसरी यसलाई रोटी फिट गरे चाहिँ है यो त लामो पो भयो त। अझ तल लामो।
मेरो चाहिँ नर्सिङ पिलो जस्तो क्या है। ल
कस्तो सफ्ट के यो। अब फुलेरै पत्तो भयो फुलेर। यो पनि धोयो भने त कच्चा कुचुक हुन्छ। ल
तिमी बोल्नु पर्यो अब, त्यो कति बोल्छ त्यहाँनिर।
ल अब यहाँ क्लिप भइहाल्यो नि। ठुलो पो रहेछ यहाँ त। यहाँ गाँठो पर्दैन। ए यस्तो गर्दा पनि बल्ल त्यो हुँदो रहेछ। ए यस्तो हुँदो रहेछ। नै बनाउँछ गाइस। लु भयो गाइस। ल यसकै 20-25 पाउन्ड छ यहाँ। यस्तो छ भयो टोक्री। अब यो चाहिँ यहाँ बेडमा यसरी सुत्न पनि मिल्छ। यो अलिक फुलेको छैन, कपास त हुँदो रहेछ। ल यसलाई अहिले नि खोज्यो भने म फेरि भरिदिन्छु नि। ल यति भयो त भइगयो नि होइन गाइस। बन्छ पनिर चिज ए कसम रहेछ नि त। ल भयो, ल डन भयो गाइस। ल गाइस फाइनल भयो। यो चाहिँ बेबिज नेस्ट भन्छ यसलाई। बच्चालाई सिरानी पनि रेडी छ, सबै धोएर चट्ट। ल यो चाहिँ अल एसेम्बल भइसकेको छ। यसलाई अब यहाँ बेडमा राखे पनि हुन्छ, यहाँ टोक्रीमा राखे पनि हुन्छ, कट बेडमै। यो पनि हामीले लगाइदिइसकेको छु च्यादर। ल यो चाहिँ बच्चाको सामान रेडी। यो चाहिँ all the way from Nepal है, बाजे बज्यैले पठाइदिनु भएको। च्यादर अर्को पनि छ। ल यो पनि धोएर सबै रेडी भइसक्यो। ल मम्मी, अब के छ त तपाईँको अब अर्को नातिनीको बारेमा?
कहिले आउँछिन् भनेर पर्खाइमा छु नि। नियासा कहिले आउँछिन् भनेर वेट गरिरहेको छु।
वेटिङ लिस्टमा छन् सबैजना। अब सबै इम्पेसेन्ट भइसकेको छ होइन, भाइ बुहारीहरू सबैजना उहाँ भिडियोमा नि भेट्दा पनि खोइ आएन आएन भने सोधाइ सोधै छन्।
सोध्यो सोधे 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 सोधे।
ल।
आतेले फोन गरेर सोध्छ, आन्टीले फोन गरेर सोध्छ, निकोलाले फोन गरेर सोध्छ, रोशनीले, माझीले नि हिजो सोधो।
के भयो? के भयो मम्मीलाई? ल के छ त मम्मीको?
सबै ठिकै छ भन्छन्, सोध्छन् सबैले। मेरो नातिनी आइनिन्, पर्खाइमा छु,
ठिक छ। ल यहाँ चाहिँ ल ऊ पनि
पर्खाइमै छिन्।
पर्खाइमै छन्, सबै ठिकै छ अहिलेसम्म होइन जो? Everything is good.
स्वस्थ रहोस्, त्यही शुभकामना मेरो।
अब चाहिँ त्यही हो, अब सबैजना कुर्ने बस्ने, त्यसपछि हस्पिटल दौडिने कहिले हुन्छ।
राम्रोसँग आमा नानी राम्रोसँग
ल
होस्, त्यही हो।
ठिकै छ। ल ल उसो यहाँ है
बोलाउने नाम भन्दा खुट्टा लाग्ने त
छोरीको कपडा पटाउँदैछ है, जुत्ता नि कति हाँस उठ्दो है।
आएर राख्ने कुन छ त? त्यो
नातिनीलाई।
ल हामी चाहिँ यहाँ भिडियो हेर्दैछौँ है।
उयो मम्मी लगाउनु त अघिको
ए यहाँ भाइ पनि पुरा एक्साइटेड।
लगाउनु त उसको कुरा खिचेन झन्।
ठिक छ। ल ल है सबैजना आज हामी घरमै आराम गर्दैछौँ,
क्या
आँखै पल्लकै पड्कियो।
खाजा खाइसक्यो। ल लु लु ठिक छ। ल ल गाइस, आजको हाम्रो यो छोटो मिठो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु।
ओके छ त।
सबैजनालाई कृपया मन परेमा के गर्ने अरे मम्मी?
मन परेमा ओ
लाइक सेयर
यता यता कहाँ आउँछ, यता आउनु नि।
होइन, त्यो नहालै त्यहाँ।
ल ल ल के गर्ने रे?
मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब अनि लो अब भन्छु त्यो काट है।
अँ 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 चिटिङ भयो त, चिटिङ भयो। अँ ल ल भन्नु।
चिटिङ भयो कि। ए, भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। मेरो जेठा छोरा बुहारीको एनएस भ्लगमा कान्छा छोरा नै भ्लगर हो, ठुलो छोरा पनि हो। म कहिले उता जान्छु, कहिले यता आउँछु भ्लगरमा, भ्लगमा।
ल ठिक छ, ल ठिक छ। हामी सबै सानो एउटा फ्यामिलीको तर्फबाट सबैजनालाई thank you for watching the video.
मेरो एउटा नातिनी आयो, अब अर्को नातिनी आउनेवाला छ। म
सबैजना कुर्दा कुर्दा सबै कुर्दैछ है गाइस। ल ठिक छ, त्यही हो। ल अब चाहिँ हाम्रो यो आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ।
ल bye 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 bye
See you guys in the next video. Tata bye bye. ल खोइ टाटा, खोइ टाटा गरिदिएको।
bye bye.